Welcome to my class. आजको यस लेक्चरमा हामी एलिफाइटिक एमिनका आइसोमेरिजमहरू डिस्कस गर्छौँ, जसमा यसको स्ट्रक्चरल आइसोमेरिजम अन्तर्गत chain isomerism, positional isomerism, functional isomerism र मेटामेरिजम। यसभन्दा अघिको क्लासमा हामीले यसैका आइपिसी नोमेनक्लेचरबारे डिस्कस गरिसकेका छौँ। यस आइसोमेरिजममा यी विभिन्न किसिमका आइसोमेरिजम मध्ये जुन फङ्सनल आइसोमेरिजम छ त्यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट रहेको छ र प्रायः जसो क्वेसन यसैबाट सोध्ने गरिन्छ। त्यसमा हामी यी स्ट्रक्चरल आइसोमेरिजममा यी आइसोमरहरू कसरी बन्छन् र त्यसलाई हामीले कसरी लेख्ने भन्ने बारे यहाँ हामी डिस्कस गर्छौँ। So let us now understand how and why aliphatic amines show different types of isomerism. त सबभन्दा पहिला हामीले यसका स्ट्रक्चरल आइसोमेरिजम हेर्छौँ। पहिलो हेर्छौँ चेन आइसोमेरिजम, दोस्रो पोजिसनल, तेस्रो फङ्सनल, चौथो छ मेटामेरिजम। र यी जुन आइसोमरहरू छन् यसमा हामीले यहाँ सबभन्दा पहिला एउटा जनरल फार्मुला CnH2n + 3n, यस जनरल फार्मुलाबाट हामीले यदि यो if n equal to 4 गरिदिने हो भने बन्न जान्छ C4 अनि त्यसपछि H11n। हामी धेरै यी फार्मुलाहरू बनाउन सक्छौँ, तर यो फार्मुलाको आधारमा हामीले यी जुन आइसोमर्सहरू छन्, यो आइसोमेरिजममा जुन आइसोमरहरू हुन्छन् त्यसलाई हामीले एउटा सिम्पल यी मालिकुलर फार्मुला लेखेर हामीले त्यसलाई एउटा इक्जाम्पलको रूपमा लिएर हामीले यी डिफरेन्ट टाइप्सका आइसोमेरिजमलाई सजिलै डिस्कस गर्न सक्छौँ र बुझ्न सक्छौँ। त सबभन्दा पहिला हामी यहाँ हेर्छौँ यो चेन आइसोमेरिजम। चेन आइसोमेरिजम यसको नामबाटै स्पष्ट हुन्छ, यहाँ लेखेको छ चेन आइसोमेरिजम। त्यस्तो आइसोमेरिजम जुन आइसोमेरिजममा आइसोमर्स यसका जुन हाइड्रोकार्बन पार्ट छ त्यो हाइड्रोकार्बन पार्टमा यी डिफरेन्ट भएर आउँछन्। यी जसमा अल्काइल ग्रुपहरू हुन्छन् ती अल्काइल ग्रुपको जुन चेन छ ती चेन स्ट्रेट चेन अथवा चाहिँ ब्रान्च चेन हुन जान्छन् र यसरी यो चेनमा यदि फरक भएर आइराखेको छ भने यसलाई चेन आइसोमर। जस्तो कि यो फार्मुलामा आधारित हामीले कम्पाउन्ड बनाउने हो भने CH3 CH2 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 NH2 हामी प्राइमरी एमिन बनाइराखेका छौँ। यो प्राइमरी एमिनमा हामीले यो जुन चेन छ यो चेन स्ट्रेट चेनको फर्ममा छ, यसलाई हामीले यसको ए नम्बर अर्को बीमा हामी बनाउन सक्छौँ CH3 CH CH3 CH2 NH2। यी दुईटा कम्पाउन्डको हामीले यहाँ हेरिराखेका छौँ। जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर फरक छ। यहाँ अल्काइल ग्रुप के छ, स्ट्रेट चेनमा छ। यहाँ यो अल्काइल ग्रुप के छ, ब्रान्च चेनमा छ। हामी यहाँ यसको नम्बरिङ गर्दाखेरि 1 2 3 4, यहाँ नम्बरिङ गर्दाखेरि 1 2 3। यसको हामीले आइपिएसी नेम लेख्दाखेरि के लेख्छौँ, ब्युटन 1 एमाइन। ब्युटन 1 एमाइन हामी यो आइपिएसी नोमेनक्लेचर मा पढिसकेका छौँ यसभन्दा अघिको भिडियोमा। त यहाँ यो अमिनो ग्रुप के छ, फर्स्ट पोजिसनमा छ अनि यो चेन कस्तो छ, स्ट्रेट। यहाँ पनि हामी अमिनो ग्रुप हेरिराखेका छौँ, कहाँ छ, फर्स्ट पोजिसनमा। अनि यो जुन हाइड्रोकार्बन छ, यो के छ? ब्रान्च फर्ममा छ। यसरी यहाँ हामीले यसको नाम लेख्दाखेरि के लेख्छौँ त? 2 methyl propan 1 amine, 2 methyl propan 1 amine। त यहाँ हामीले यो जुन चेन छ, यो चेन के भएर फरक भई आइराखेको छ? यो स्ट्रेट चेन, यो ब्रान्च चेन। यसरी यदि अल्काइल ग्रुपको चेन फरक भएर आइराखेको छ भने यस्ता किसिमका यी केमिकल कम्पाउन्ड जसमा हेरिराखेका छौँ, यहाँ के छ? फङ्सनल ग्रुप सेम छ, यो प्राइमरी एमिन, प्राइमरी एमिन, यहाँ यो स्ट्रेट चेन, यो ब्रान्च चेन। यसरी यो अवस्थामा यी दुईटा कम्पाउन्ड एकअर्काका के हुन्? Chain isomers. र यी आइसोमर्स बन्ने जुन फेनोमेना हुन्छ, त्यो फेनोमेनालाई भनिन्छ के? Chain isomerism. यस्तै हामीले यी थुप्रै किसिमका इक्जाम्पलहरू लिन सक्छौँ। यो भयो हाम्रो चेन आइसोमेरिजम। अब यो चेन आइसोमेरिजममा यो जुन हामीले यो चेन बनाएका छौँ, यदि यो मिथाइल ग्रुपलाई हामीले यहाँ राखिदिने हो भने यो चाहिँ हाम्रो चेन आइसोमर यो बन्दैन है। CH3 CH2, यदि CH CH3 यो NH2 यसरी बनाइदिने हो भने यो हाम्रो चेन आइसोमर होइन। यो हाम्रो के हुन्छ? हेर्नुहोस् त, यहाँ यसको पोजिसन फरक भएर आइराखेको छ। यसलाई 1 2 3 4, त यहाँ के छ? फङ्सनल ग्रुपको पोजिसन फरक भएर आइराखेको छ। जबकि यी कम्पाउन्डमा हामी हेरिराखेका छौँ, यो फङ्सनल ग्रुपको पोजिसन के छ? सेम छ। फरक के छ? यो हाइड्रोकार्बन चेन, यो हाइड्रोकार्बन, यो ब्रान्च फर्म, यो स्ट्रेट फर्म। यो चाहिँ हामीले यहाँलाई लिन सक्दैनौँ। यो पहिलो। दोस्रो हेर्नुहोस्, पोजिसनल आइसोमेरिजम। पोजिसनल आइसोमेरिजम यसको नामबाट स्पष्ट हुन्छ, त्यस्तो किसिमको आइसोमेरिजम जुन आइसोमेरिजममा आइसोमर्स फङ्सनल ग्रुपको पोजिसनमा डिफर भएर आउँछन्। यहाँ जुन एमिन हामी लेखेका छौँ, प्राइमरी एमिन, यो एमिनलाई हामीले यहाँ यही फार्मुलामा आधारित हामी इक्जाम्पल लिन सक्छौँ। यसमा CH3 CH2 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 NH2 primary amine। यहाँ हाम्रो हाइड्रोकार्बन पार्ट कतिवटा कार्बन? चारवटा कार्बन छ। यसलाई हामीले पोजिसनल आइसोमर यसको यसरी बनाउन सक्छौँ, CH3 CH2 CH NH2 CH3, 1 2 3 4, यहाँ 1 2 3 4। यो दुईटै कम्पाउन्डमा यदि हेर्ने हो भने यो जुन पहिलो नम्बरमा छ, पहिलो कम्पाउन्ड, यसमा यो फङ्सनल ग्रुपको पोजिसन कहाँ छ? पहिलो कार्बनमा। यहाँ यो फङ्सनल ग्रुपको पोजिसन कहाँ छ? दोस्रो कार्बनमा। यसरी यो फङ्सनल ग्रुपको पोजिसन नै यहाँ चेन्ज भएर आयो। यदि फङ्सनल ग्रुपको यसरी पोजिसन चेन्ज भएर आइराखेको छ भने यस्ता किसिमका कम्पाउन्ड जसका मालिकुलर फार्मुला के छ? सेम छ। यो दुईटै मालिकुलको लागि मालिकुलर फार्मुला के छ? सेम छ। अनि फङ्सनल ग्रुप यहाँ हामी हेरिराखेका छौँ सेम छ। फरक के पाइराखेका छौँ? यहाँ यो जुन अल्काइल ग्रुप छ, यो अल्काइल ग्रुपको पहिलो कार्बनमा यो अमिनो ग्रुप जोडेको छ। यहाँ कहाँ छ? यो जुन अमिनो ग्रुप छ त्यो दोस्रो कार्बनमा जोडेको छ। यसरी यो फङ्सनल ग्रुपको पोजिसन नै फरक छ। यसलाई हामी के त? ब्युटन 1 एमाइन। यहाँ हामीले यसलाई आइपिएसी नेम लेख्दाखेरि के लेख्छौँ? ब्युटन 2 एमाइन, अथवा हामीले यसको नाम के लेख्छौँ? 1 अमिनो ब्युटेन। यहाँ के लेख्न सक्छौँ? 2 अमिनो ब्युटेन। त यसरी यो पोजिसन फरक भएर आइराखेको छ। त्यस कारणले गर्दा यी आइसोमर्स कस्ता आइसोमर हुन्? Positional isomers. र यी जुन पोजिसनल आइसोमर्स छन्, यी पोजिसनल आइसोमर भन्ने जुन फेनोमेना छ, जुन प्रक्रिया छ, यसैले भन्छौँ के? Positional isomerism. यस्तै गरेर हामीले नेक्स्ट यहाँ छ अर्को थर्डमा फङ्सनल आइसोमेरिजम।
यहाँ पनि हामीले यो आइसोमेरिजमलाई सजिलै बुझ्न सक्छौँ। यहाँ लेखेको छ फङ्सनल। फङ्सनलको अर्थ के त? त्यस्तो आइसोमेरिजम जुन आइसोमेरिजममा आइसोमर्स के कुरामा फरक भएर आउँछन्? फङ्सनल ग्रुपमा नै फरक भएर आउँछन्, फङ्सनल ग्रुप नै फरक भएर जान्छ। त्यस्तो किसिमको आइसोमेरिजम मा भएका आइसोमरलाई हामीले फङ्सनल आइसोमर र त्यो आइसोमर बन्ने जुन फेनोमेना छ त्यसलाई भन्छौँ फङ्सनल आइसोमेरिजम। जस्तो कि हामीले यही जुन मालिकुलर फार्मुला लेखेका छौँ, यो मालिकुलर फार्मुलामा यसरी हामीले बनाउन सक्छौँ CH3 CH2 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 NH2। यहाँ हाम्रो छ यो प्राइमरी एमिन। दोस्रो हामी सेकेन्डरी एमिन बनाउन सक्छौँ CH3 CH2 CH2 NH CH3। यहाँ हामी हेरिराखेका छौँ यो के हो? Secondary amine. तेस्रो बनाउन सक्छौँ हामीले यहाँ CH3 CH2 N CH3 CH3। यी तीनवटै कम्पाउन्ड हामी हेरिराखेका छौँ। यहाँ यो प्राइमरी एमिन, यहाँ यो सेकेन्डरी एमिन, यो के त टर्सियरी एमिन। यी तीनटै केमिकल कम्पाउन्डको मालिकुलर फार्मुला के छ? यही नै रहेको छ। जति पनि हामी हेरिराखेका छौँ सबैमा यी जुन फरक फरक किसिमका स्ट्रक्चर बनेका छन् सबैमा यसको स्ट्रक्चर फरक छ तर मालिकुलर फार्मुला के छ? सेम छ। यहाँ पनि हामीले यो तीन किसिमका जुन हामीले कम्पाउन्ड हेरिराखेका छौँ यी तीन किसिमका functional isomer primary amine, secondary amine, tertiary amine, यी तीनवटै जुन फङ्सनल ग्रुप छन् यी डिफरेन्टली बिहेभ गर्छन्। यी तीन किसिमका यी फङ्सनल ग्रुप हुन् र यिनको चाहिँ मालिकुलर फार्मुला के छ? सेम छ र यसरी स्ट्रक्चर फरक छन्। जुन स्ट्रक्चरमा खास गरी हामी हेरिराखेका छौँ के फङ्सनल ग्रुप नै फरक भएर आइराखेको छ। यसरी यदि कुनै आइसोमेरिजममा आइसोमर्स फङ्सनल ग्रुपमा नै फरक भएर आइराखेका छन् भने त्यस्तो किसिमको आइसोमरलाई हामी भन्छौँ कि फङ्सनल आइसोमर। र यसरी यो बन्ने जुन फेनोमेना छ यी तिनटै के हुन् त? फङ्सनल आइसोमर्स। यी तीनवटै कम्पाउन्डलाई हामी भन्छौँ फङ्सनल आइसोमर र यो आइसोमर भन्ने जुन फेनोमेना छ, जुन प्रक्रिया छ, यसलाई भन्छौँ फङ्सनल आइसोमेरिजम। यसरी हामीले यो chain isomerism, positional isomerism, functional isomerism, यी तीन किसिमका आइसोमेरिजम यहाँ हामी हेरिसकेका छौँ। चेन आइसोमेरिजममा हामीले के पायौँ? यसमा यो जुन हाइड्रोकार्बन पार्ट छ, अल्काइल ग्रुप छ, यो अल्काइल ग्रुपमा यो जुन कार्बन चेन छ त्यो कार्बन चेनको जुन लेन्थ, त्यो लेन्थलाई हामीले यहाँ फरक फरक किसिमका हेरिराखेका छौँ। अथवा भनौँ यो हाइड्रोकार्बन जुन चेन छ यो स्ट्रेट चेन, ब्रान्च चेन भएर आइराखेको छ। यसरी यी दुईटा चाहिँ एकअर्काका कस्ता आइसोमर? Chain isomer. त्यो फेनोमेनालाई चेन आइसोमेरिजम। त्यस्तै गरेर पोजिसनल आइसोमेरिजममा फङ्सनल ग्रुपको के छ? पोजिसन फरक छ, यहाँ पहिलो पोजिसन, यहाँ दोस्रो पोजिसन। त्यस कारणले गर्दा यी कम्पाउन्ड एकअर्काका पोजिसनल आइसोमर र यो फेनोमेनालाई पोजिसनल आइसोमेरिजम। र यहाँ यो फङ्सनल आइसोमेरिजममा यहाँ हामीले हेरिराखेका छौँ यो प्राइमरी एमिन, यो सेकेन्डरी एमिन, यो टर्सियरी एमिन। यसको हामीले नामनक्लेचरमा पढिसकेका छौँ। यसको आइयुपिएसी नेम लेख्दाखेरि हामीले के लेख्छौँ? ब्युटन 1 एमाइन। यहाँ हामीले के लेख्छौँ? 1 methyl N methyl propan 1 amine, N methyl propan 1 amine। यहाँ हामीले के लेख्छौँ? N N dimethyl ethan amine, ethan amine। यसरी यी प्राइमरी, सेकेन्डरी, टर्सरी यी तीनवटा चाहिँ फङ्सनल ग्रुप भएका यी कम्पाउन्डहरू हामीले यसरी बनाउन सक्छौँ। अब हामी लास्ट मेटामेरिजम पढ्छौँ। मेटामेरिजम, यो मेटा अनि त्यसपछि मर प्लस इजिम, इजम, यो तीनवटा पार्ट छ। यहाँ हामीले मेटाको मिनिङ हुन्छ के? आफ्टर।
अथवा हामीले चेन्ज लेख्न सक्छौँ। यो मर जुन छ, यसको अर्थ हुन्छ पार्ट, इजमको जुन छ, यसको अर्थ हुन्छ कन्डिसन। भन्नाले त्यस्तो किसिमको आइसोमेरिजम जुन आइसोमेरिजममा जुन अल्काइल ग्रुपहरू हुन्छन्, ती अल्काइल ग्रुपको जुन डिस्ट्रिब्युसन छ, त्यो अल्काइल ग्रुपको डिस्ट्रिब्युसन मा फरक भएर आउँछन्। भन्नाले conditions of alkyl groups with unequal distribution, unequal distribution। त यहाँ हामीले इक्जाम्पलको रूपमा यो जुन मालिकुलर फार्मुला छ, यही मालिकुलर फार्मुलालाई हामी लिन सक्छौँ। CH3 CH2 CH2 CH2, यहाँ हेर्ने, यो NH अनि त्यसपछि CH3। यहाँ हामीले यसलाई सेकेन्डरी एमिन बनाएका छौँ। यो सेकेन्डरी एमिनको अर्को हामीले आइसोमर बनाउन सक्छौँ, CH2 CH3 CH2 NH CH2 CH3। यहाँ यो सेकेन्डरी एमिन, यहाँ पनि सेकेन्डरी एमिन। यो एमिनको राइट साइडमा हेर्ने हो भने यहाँ के छ? मिथाइल। यहाँ राइट साइडमा हेर्ने हो भने के छ? इथाइल। यो एमिनको लेफ्ट साइडमा हेर्ने के छ यहाँ? प्रोपाइल। यहाँ के छ? इथाइल। यसरी यो जुन आइसोमेरिजम छ, यो आइसोमेरिजम यो सेकेन्डरी एमिन, टर्सरी एमिन यस्तामा मात्रै यो चाहिँ हामीले यो एमिनको टपिकमा हामीले पाइराखेका छौँ कि यो चाहिँ आइसोमर्स चाहिँ बन्छ, प्राइमरी एमिन बन्दैन, किनकि त्यो primary amine monovalent functional group हो। त्यस कारणले गर्दा यो मेटामेरिजम खास गरी जुन पोलिभ्यालेन्ट फङ्सनल ग्रुपहरू हुन्छन्, तिनमा मात्रै चाहिँ यो आइसोमेरिजम पाइन्छ। यो मोनोभ्यालेन्ट फङ्सनल ग्रुपमा यो आइसोमेरिजम हुँदैन। त यहाँ हामीले यो सेकेन्डरी एमिनमा हेरिराखेका छौँ कि यो सेकेन्डरी एमिनमा यो एमिन ग्रुपको राइट साइडमा मिथाइल, यहाँ यो एमिन ग्रुपको राइट साइडमा के छ? इथाइल। यहाँ लेफ्ट साइडमा के छ? प्रोपाइल। यहाँ लेफ्ट साइडमा के छ? इथाइल। यसरी अनइक्वल डिस्ट्रिब्युसन छ एल्काइल ग्रुपको यसको आइदर साइडमा। त्यस कारणले गर्दा यसलाई हामीले एक अर्काका कस्ता आइसोमर भन्छौँ? मेटामर भन्छौँ, मेटामर्स। र यी जुन मेटामर्स बन्ने जुन फेनोमेना छ, यस फेनोमेनालाई हामीले भन्छौँ के? मेटामेरिजम। यसरी हामीले यी चारवटा आइसोमेरिजम, स्ट्रक्चरल आइसोमेरिजम का यी parts, chain isomerism, positional isomerism, functional isomerism र मेटामेरिजम, यी चारवटा आइसोमेरिजमलाई हामीले वान बाई वान यहाँ यसरी स्टडी गर्न सक्छौँ, जसमा हामीले यी चेन आइसोमेरिजम पढ्यौँ। खास यो आइसोमेरिजममा आइसोमर के कुरामा फरक हुन्छन्? चेन, हाइड्रोकार्बन चेन जुन लेन्थ छ, त्यसमा फरक भएर आउँछ, अथवा भनौँ हाइड्रोकार्बन मा अल्काइल ग्रुपको जुन नेचर छ, त्यो फरक भएर आउँछ। यहाँ पोजिसनल आइसोमेरिजममा आइसोमर के कुरामा फरक हुन्छन्? फङ्सनल ग्रुपको पोजिसन फरक भएर आउँछ, त यो पोजिसनल आइसोमर हुन्छ। फङ्सनल आइसोमेरिजममा हामी हेरिराखेका छौँ कि फङ्सनल ग्रुप नै फरक भएर आइराखेको हुन्छ। त्यहाँ primary amine, secondary amine, tertiary amine, formula यही छ तिनटैको लागि। अनि ती फरक फरक किसिमका कम्पाउन्डहरू बनिराखेका छन्, जसमा फङ्सनल ग्रुप नै चेन्ज भएर आइराखेको छ, फङ्सनल आइसोमर। मेटामेरिजम यो खास गरी पोलिभ्यालेन्ट जुन फङ्सनल कम्पाउन्डहरू हुन्छन्, यो मोनोभ्यालेन्टमा हुँदैन। त्यहाँ यो चाहिँ यो बाइभ्यालेन्ट, त्यस कारणले गर्दा यहाँ हामीले दुवै साइडमा टर्सरी एमिनमा पनि बन्न सक्छ यो मेटामर्स। यसरी हामीले यो फार्मुलामा एउटा सिम्पल इक्जाम्पल लिएर हामीले बुझ्नको लागि हामीले यसरी यी कम्पाउन्ड्सहरू बनायौँ।
र यी दुईटा कम्पाउन्ड एकअर्काका यहाँ हेरिराखेका छौँ, लास्टमा के हुन्? मेटामर्स। र यो फेनोमेना भन्ने फेनोमेनालाई हामीले के भन्छौँ? Metamerism. So this is all about types of structural isomerism, chain isomerism, positional isomerism, functional isomerism and metamerism. Let me know in comment if you have any confusion, any doubt in this topic. Thanks for watching. Thanks a lot.